आश्वयुज मासी अवतार मूल। जो भगवान वरवरमुनि स्वामी महाराज मूल नक्षत्र मूलक भएर आश्विन महिनामा आश्वयुज मासी आश्विन महिनामा अवतार मुख्य अवतार लिइबक्स्यो। यस्ता करुणाका समुद्र भइबक्सेका कान्तोपयन्त यमुना अर्थात् श्रीमद् वरवरमुनि स्वामी महाराज को अवतार भयो। त्यही मूल नक्षत्र अवतार मूल भयो। त्यही मूल नक्षत्र अवतार लिइबक्सेका भगवान हाम्रो पनि कल्याण गर्ने मूल बनिबक्सिन्छ। त्यही मूल नक्षत्र अर्थात् मूल नक्षत्रमा अवतरित भइबक्सेका भक्ति साहित्याकाशका चम्किला तारा श्रीमद् वरवरमुनि स्वामी महाराज नै हाम्रो पनि आत्मसत्ता सुरक्षा गर्नेवाला भइबक्सिन्छ भनेर श्रीमद् वरवरमुनि स्वामी महाराजको चरित्रमा देवराज गुरुले अनुग्रह गरेर त्यो प्रपत्ति लेखिबक्सेको छ। यस अनुसार उहाँका शिष्यहरूले रचना गरेका यी प्रपत्ति तनियनका आधारमा शेष भगवानले अवतार लिइबक्स्यो। अब शेष भगवानले पनि अवतार लिनको लागि योग्य पुरुष हेरिबक्स्यो। भगवान रामलाई जब सही देवै रुद्रिणस्य रावणस्य वधार्थिभिः अर्थितो मानुषे लोके यज्ञे विष्णु सनातनः भने अनुसार भगवान श्रीमन नारायणलाई स्वर्गमा देवताहरूको सभा बस्यो। रावण, कुम्भकर्ण, खरदूषण, इन्द्रजित, देवान्तक, नरान्तक, कुम्भ, निकुम्भ आदि गरेका बडा भयङ्कर यिनी देवताहरूलाई पनि विजय गरेका यिनीहरूसँग आफ्नो केही चलेन र देवताहरूले आफ्नो लोकमा विशाल सभा गर्नुभयो। सबै ब्रह्मरुद्रादि देवताहरू आउनुभयो, सबैसँग परामर्श भयो, कसो गर्ने, भूभार हरण कसले गर्ने, मुखामुख गर्नुभयो। भूभार हरण गर्न अरूमा सामर्थ्य छैन। अनि त्यति बेला देवताहरूले भगवान नारायणलाई प्रभु हाम्रो प्रार्थना सुनिबक्स्योस्, कृपा गरिबक्स्योस्, भूभार हरण गरिबक्स्योस् भनेर उनीहरूले प्रार्थना गर्दा भगवानलाई आफ्नो अधिकार पाएको हुनाले चेतन संरक्षण गर्ने जो भगवानको व्रत हो त्यो व्रत पालन गर्न पाएको हुनाले भगवानको मुखकमल अत्यन्त उद्भासित भयो, एकदम देदीप्यमान भयो। र भगवानले त्यति बेला फेरि उहाँ पनि अयोध्यामा पनि यज्ञ गर्ने तयारी थियो, पुत्रेष्टि यज्ञ। त्यही बेला भगवानले पितरम रोचयामास, महाराज दशरथलाई सूर्यवंश कुलभूषण राजर्षि परम भागवत परम प्रतापी महाराज दशरथजीलाई उहाँलाई पिता बनाउँछु, कौशल्यालाई आमा बनाउँछु, सुमित्रा कैकेयीहरूको स्नेहमा म पुलपुलिएर बढ्दछु। यस्ता भावना गरेर भगवानलाई पनि वैकुण्ठमा भगवानका बा छैनन्, आमा छैनन्, सबैका बा होइ सबैका आमा होइ। हुनाले वैकुण्ठ यो संसार भगवानलाई नै प्यारो लाग्दछ। यस्तो भगवानको प्यारो संसारलाई मिथ्या झुठो भन्नुहुन्छ। मिथ्या भनेको के हो? नभएको हो। त्यो भगवानको विभूतिलाई झुटो बोल्ने। वेदले भन्छ पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि।
सारा प्राणीहरू एक पाउमा छन्। विश्वाभूतानि, यो लीला विभूति हो। त्रिपादस्यामृतं दिवि, त्रिपाद विभूति धेरै अंशमा छ भनेर बताइएको, त्यसलाई झुटो भन्ने यो विचार गर्न पर्छ सबैले। भन्न भनिदिन्छन् सबै, यहाँ सजिलो। ब्रह्म सत्यम जगन मिथ्या, ब्रह्म सत्य हुनुहुन्छ, संसार झुटो हो, सपना देखे जस्तो हो, बिउँदा त सपना रहँदैन, रहँदैन। सपना कसले सृष्टि गर्यो? सपना सृष्टि भगवान्ले गर्नुभयो। एउटाले कसरी लेखेका थिए त्यसैले सृष्टि गर्छौँ, हामीले सृष्टि गर्छौँ। हामीले कहाँ सृष्टि गर्ने सपना? हाम्रो जस्तो कर्म छ, जसरी यो संसारको सृष्टि हामीले गरेका होइनौँ, जाग्रत संसारको सृष्टि हामीले नगरे झैँ स्वप्न संसारको सृष्टि पनि हामीले गरेका होइन। सही कर्ता वेदले भन्छ। न तत्र रथाः न रथयोगाः वेशान्ता पुष्करिण्यः अथ तत्र रथान् रथयोगान् वेशान्ता पुष्करिणीः सृजति सही कर्ता भनेको छैन वेदले। स्वप्नमा न त्यहाँ रथ छन्, न रथलाई तान्ने घोडाहरू छन्, न अनेक प्रकारका पुष्करिणी सुन्दर घरहरू छन्। र थाउने खाटा सुत्या छ, टुटेको खाटा सुत्या छ, कन्थाहरू ओछ्या छ, ओढ्या छ। त्यसले पनि सपनामा राम्रा राम्रा सहरहरूमा गाउँमा कहीँ गएर राजा भएको हुन्छ, हात्ती घोडामा चढेर हिँड्छ। कहाँबाट आयो त तिनी भन्दा हामी जीवात्मा सत्य छौँ। सत्य जीवात्माले गरेका कर्म पनि सत्य भए। यी सत्य कर्म भोगाउनको लागि जीवात्माको कर्मानुसार यो संसार सृष्टि गर्ने भगवान नारायणको सङ्कल्प सत्य। भगवानको सत्य सङ्कल्पले सृष्टि गरे होइन। यतो वा इमानी भूतानि जायन्ते, यतः जुन नारायणदेखि इमानी भूतानि जायन्ते, यी प्राणीहरू जन्मन्छन्, भगवानका उदरमा भएका हुन्छन्, यस अवसरमा बाहिर प्रकट गरिदिनुहुन्छ। येन जातानि जीवन्ती, होइन, जो जन्मेका जुन भगवानका कृपाले बाँच्दछन्, प्रजापति पनि रक्षक पनि भगवान भई बक्सिन्छ विश्वभर। महाप्रलयमा यी सारा जसमा गएर लीन हुन्छन्। मुमुक्षुलाई जुन भगवानले मोक्ष दिइबक्सिन्छ, संसार बन्ध स्थिति मोक्ष हेतु भगवान होइन, संसारको बन्धनको कारण पालन गर्ने, मोक्ष दिने सबै भगवान हो। भगवानको लीलालाई झुटो भन्ने, त्यही लीलाका चिन्तनले यो संसारको बन्धन छुट्दछ। यदि असत्य हो संसार भने असत्य सर्पले टोक्यो भनेर ओखती गर्नुहुन्छ हजुरहरूले? किन ओखती गरे त? यत्रो साधन अनुष्ठान किन गरे त? केही नगरिकन त यसै बस भस्मासुर भएर जे खान मन लाग्छ खाऊ, जे पिउन मन लाग्छ पिय, जे गरे नि हुन्थ्यो गर्ने, विधि र निषेध किन चाहिन्थ्यो त? त्यस हुनाले संसार सत्य हो। असत्य भनेको के हो त? परिवर्तनशील छ। दिउँसो त्यस्तो गर्मी थियो, अहिले पछि एकैछिनमा पानी आयो, जाडो भयो। हुनाले एक रूपमा रहँदैन, बदलिराख्दछ। घडीको सुई जस्तो एक ठाउँमा रहँदैन, घुम्दै फेरि उहाँ पुग्छ। त्यस्तै चाहिँ संसार पनि भगवानको सम्पत्ति हो। संसार छैन भन्नेले भगवानको विभूति चोरे। अनन्त कल्याण गुणका समुद्र भएका भगवानलाई निर्गुण हुनुहुन्छ भन्ने व्यक्ति भगवानको गुण चोरे, भगवान निर्गुण भइबक्सिन्छ। परास्य शक्ति विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च भनेर बताएको छ। बहवो नृपकल्याण गुणा सन्ति सुतस्य ते भागवतमा भन्नुहुन्छ, के अरे रामायणमा इक्ष्वाकु वंश के अरे कोन्नस्मिन् साम्प्रतं लोके गुणवान कश्च वीर्यवान धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रत चारित्र्यको युक्त इत्यादि भन्दै गएर विद्वान कः समर्थश्च कश्चैक प्रिय दर्शन इत्यादि सोध्नुहुन्छ। देवर्षि नारद झुटो हो त्यो भन्दा इक्ष्वाकु वंश प्रभवो रामो नाम के भन्नुहुन्छ के, यी सबै दुर्लभ गुणहरू युक्त भएका यति बेला एउटै पुरुष भइबक्सिन्छ। त्रेतामा सोध्नुभयो इक्ष्वाकु कुलभूषण भगवान राम, त्यो गुण झुटा हुन्थ्यो नि, झुटा भए यो छ यो छैन कसरी हुन्छ त? भन्दिन सजिलो हो के, भन्दिन सजिलो हो। त्यसै मसिनो गरेर नहेर्नलाई दही पखाली गरेर झन्झट गराउँदा आँखा चिम्लेर खाऊ, त्यस्तो होइन। त्यसो हुनाले संसार पनि सत्य हो, जगत मिथ्या भनेको परिवर्तनशील छ भनेको। त्यसो हुनाले पटक पटक भनिरहेको छु, आत्मा पनि नित्य छ। आत्माको स्वभावमा विकार हुन्छ, स्वरूपमा विकार हुँदैन। संसारमा रहँदा हामी जो आत्मा छौँ हाम्रो स्वभावमा विकार हुन्छ, सुख दुःख हुन्छ। आत्माको स्वरूपमा विकार हुँदैन, प्रकृतिका स्वरूपमा विकार हुन्छ। यी स्वरूपमा विकार भइराखेको छ। भगवानको स्वरूपमा पनि विकार हुँदैन, स्वभावमा पनि विकार हुन्न। सदैक रूप रूपाय विष्णवे सर्वजिष्णवे, सधैँ एक रूप भइबक्सिन्छ भगवान नारायण। त्यस्ता भगवान नारायण नै हामी सबैका गति भइबक्सिन्छ। मुक्तानाम परमागति, मुक्तहरूका पनि प्राप्य भइबक्सिन्छ। मुक्त भएर सकिन्छ होइन, मुक्तहरूका नै प्राप्य भइबक्सिन्छ। सकिन्छ मुक्त भएर हामी सकिने भन्ने, आफू सकिनेलाई कसले मुक्ति चाहन्छ र? कस्तो हो कस्तो थियो यही जाति भन्न लाग्यो नि, मुक्ति भएर सकिँदैन। मुक्त अवस्थामा पनि ब्रह्ममा लीन भएर आत्मा सकिने होइन। ब्रह्ममा लीन हुँदा आत्मा रहने, परमात्मा सकिने पनि होइन। गाईहरू कता गए? बना हराए, वनमा लीन भए भन्दैन मैले, वनमा लीन भए। त वनमा लीन भए भनेको ती गाई नै छैनन्, वन मात्रै रह्यो अब हो कि अथवा वनै छैन गाई भए, त्यसो हो कि कसो भन्दा वन पनि छ गाई पनि छन्, तर अलि फराकिलो वन भएको हुनाले झाडी जङ्गलमा कहाँ कतातिर छेकिएर देखिएका छैनन्। राम्रोसँग धैर्यपूर्वक गएर खोज्ने भने खोजेर ल्याइन्छ। हराएको भए भोलि पर्सि गाई त जङ्गलमा लीन भए, लीन भएका भोलि कसरी आयो त? चराहरू त हेर त, त्यत्रा चरा आएका थिए, वृक्ष लीन, बुटा लीन भए। बना के अरे वने मृगा लियन्ते, अनि त्यस्तै पक्षिण वृक्षे लियन्ते भनेको के हो? सकिन्छन् भने होइन, सबै छन्। त्यसो हुनाले त्यति बेला जसरी भगवान नारायणले यस्तो आएर बहवो दुर्लभा लोके भवतः कृता गुण, हजुरले भनेका गुण धेरै दुर्लभ छन्, तर ती सबै गुणले युक्त भएका एउटा हुन्छ। युक्त सूर्यताम नरः विद्वान का समर्थ कस्यैक प्रिय दर्शन कस्य विभूति देवाश्च जातर संयुगे भन्दै गएर एतदिच्छाम्यहं श्रोतुं परम कौतूहलं हि मे महर्षे त्वं समर्थोऽसि ज्ञातुमेवं विधं नरम। यस्ता गुणले युक्त भएका नरलाई हजुरले जान्नुहुन्छ भनेपछि श्रुत्वा चैतत् त्रिलोकज्ञो वाल्मीकेर नारदो वच, वाल्मीकिको वचन नारदजीले सुनेर सूर्यतामिति आमन्त्र्य प्रहृष्टो वाक्यमब्रवीत्, खुसी भएर ल सुन्नुहोस्, बहवो दुर्लभाश्चैव ये त्वया कृता गुणाः, हजुरले जुन जुन गुण भन्नुभयो यस्ता गुणले युक्त भएका भन्नुभयो यी बहुत दुर्लभ छन्, जहाँ तहीँ भेटिन्न। तर हे मुने, मुने वक्ष्याम्यहं बुद्ध्वा तैर्युक्त सूर्यतां नरः, यी सबै गुणले युक्त भएको एउटा मात्रै नरह भनेको परमात्मा, नरतीति नरह प्रोक्त परमात्मा सनातन। नर, नर भनेको जीवात्मा पनि हो प्रसङ्गले, नर भनेको नारायण पनि हो। सनातन भनेको आत्मा पनि हो, सनातन भनेको भगवान पनि हो। सनातनस्त्वं पुरुषो मत्वमे अचलयम सनातन। र भनेको नाश हुने, न भनेको नाश नहुने, आत्मा पनि नाश हुँदैन, परमात्मा त नाश हुने कुरा भएन, दुवै नित्य भइबक्सिन्छ। हो त्यसो हुनाले त्यस्तो नर अर्थात् अथवा मनुष्य लोकमा माया मनुष्य भएर अवतार लिइबक्सेका नर, नरोत्तम। बहवो दुर्लभाश्चैव यत्त्वया कृता गुण मुनि वक्ष्याम्यहं बुद्ध्वा तर्युक्त श्वेताम र इक्ष्वाकु वंश प्रभवो, इक्ष्वाकु कुलमा अवतार लिएका। रामो नाम जनै श्रुता, राम नामले प्रसिद्ध भएका भनेर भने चाहिँ अनन्त कल्याण गुणका समुद्र भगवान श्रीमन नारायणले त्यति बेला यो विचार गर्नुभयो कि म है सबै देवताहरूले मलाई रक्षाको अपेक्षा गरेका छन्, मलाई प्रार्थना गरे भनेर प्रसन्न भएर देदीप्यमान भएर झलमल्ल पीताम्बर भएका भगवान अनि त्यो देवताको सभामा प्रकट भइबक्स्यो र भनिबक्स्यो, चिन्ता नगर्नुहोस्, म दशरथनन्दन कौशल्यानन्दन भएर अवधमा अयोध्यामा मैले अवतार लिन्छु, जसलाई मेरो जन्मभूमिलाई अवधपुरी भन्छन्, अयोध्यापुरी भन्छन्। बडा निक लागे राघव त्वार गाउँमा बडा निक लागे भन्नुहुन्छ कि के हो त त्यो? विश्वविदित अवध जेकर नौवा, विश्वविदित श्री अवध जेकर नौवा, बडा निक लागे राघव त्वार गाउँमा बडा निक लागे भने चाहिँ यस्तो पवित्र अयोध्यामा दशरथ नन्दन भएर कौशल्यानन्दन भएर म अवतार लिन्छु भनेर भगवानले सम्झिबक्सिन्छ। त्यसो हुनाले यो भगवानको प्यारो भूमि, यो पनि भगवानले अवतार लिने भूमि, यसलाई झुटो भन्न पाइन्छ? अरू ठाउँमा किन अवतार लिइबक्सिन भगवानले? केही सत्य छ, केही तथ्य छ, केही रहस्य छ, केही महत्त्व छ। भारतवर्षमै अवतार लिइबक्सिन्छ भगवानले, अन्त लिइबक्सिन्छ। भारतवर्षमा दक्षिणतिर आलवार आचार्यहरूले धेरै अवतार लिइबक्सिन्छ, उत्तरतिर भगवानले अवतार लिइबक्सिन्छ। भगवानको अवतार उत्तरतिर धेरै जसो, अनि आलवारहरूको आचार्यको अवतार दक्षिणतिर धेरै जसो। त्यसो हुनाले यो पवित्र हो, यो सत्य हो, असत्य होइन संसार, संसार असत्य अरे। त्यसो हुनाले यस्तो पवित्र भूमिमा जसरी भगवान रामले अवतार लिन इच्छा गरिबक्सिन्छ, त्यस्तै चाहिँ भगवान श्रीमन्नारायण भगवानले आफ्ना पलङ भएका, आफ्ना शय्या भएका निवास शय्यासन पादुकांशुको प्रधान वर्षात वारणादेवी भनेअनुसार शेष भगवानलाई, आफ्ना पलङ भएका शेष भगवानलाई सो हेर्नुभयो। मनको कुरा जान्ने उहाँले, प्रभु हजुरले चिन्ता नगरी बक्सियोस्, म अवतार लिन्छु। दासले अवतार लिएर प्रभुको मुखोल्लास गर्नेछु भनेर भगवानलाई आश्वस्त गरी बक्स्यो र उनै के अरे शेष भगवान जीवावधीश दासका सुपुत्रका रूपमा अवतार लिइबक्सिन्छ। सोप्यनन्त स्वावतार स्थानम परिप्सन। अब भगवानले जसरी कहाँ मैले अवतार लिने त, कसलाई पिता बनाउने, कहाँ अवतार लिने, भगवानले विचार गरे चाहिँ उही शेष भगवान अपार ज्ञानका समुद्र शेष भगवानले कहाँ अवतार लिम कसलाई पिता बनाऊ भन्दा जिह्वावधीश दासलाई पिता बनाउँछु। श्री कुरुकापुरीमा अवतार लिनु, जहाँ षड्गोप सूर्यले अवतार दिइबक्स्यो भन्ने विचार गरिबक्स्यो र दिप्रशयान नामले दक्षिण भारतमा अर्थात् लोक भाषामा उहाँको दिप्रशयान भनिन्छ भने अब शिष्ट पुरुषहरूले जिह्वावधीश स्वामी गुरु भन्दछ। ओ उहाँदेखि उहाँकी धर्मपत्नीमा उहाँ धर्मपत्नीलाई माता बनाएर अवतार लिने इच्छा गरिबक्स्यो। जिह्वावधीश स्वामीको धर्मपत्नीको गर्भरूपी समुद्रबाट प्रकट भइबक्स्यो। कहिले कुन समयमा कति कुन युगमा कति समयमा भन्दा कलियुग त्यति बेला 4071 वर्ष कलियुग बित्या थियो। त्यति बेला आश्विन महिनाको शुक्ल पक्ष चतुर्थीमा गुरुबारमा मूल नक्षत्रमा मानव साक्षात् आदिशेषावतार भगवान रामानुज स्वामीजी नै आए झैँ रामानुज स्वामीजीको अर्को अवतार रमेजा मातृ अर्थात् श्रीमद् वरवरमुनि स्वामीजी रूपले अवतार लिइबक्स्यो, जसका विषयमा पूर्वाचार्यहरूले यस प्रकारले श्लोक अनुसन्धान गरिबक्सिन्छ। पाथो भावं गतायाम कलियुग शरदि श्रद्धराये शकाब्दे वर्षे साधारणेर्के समधिगत तुले बासरे तीर संख्ये बारे जैवे चतुर्थ्याम समजनि चतिथौ शुक्ल पक्षे सुकर्म भाजन मूलाख्यतारे यतिपतिरपरो रम्यजा मातृनामा। यतिपतिरपर अर्का रामानुज स्वामी यतिराज नै रम्यजा मातृ रूपले अवतरित भइबक्स्यो। उहाँले श्रीमद् वरवरमुनि स्वामीजी महाराज आमाको गर्भबाट संसारमा अवतरित हुँदा बित्तिकै उहाँका पाउले पृथ्वीलाई छुँदा बित्तिकै कली नष्ट भएको यो चमत्कार। त्यसै आचार्यहरूले यत्रो अनुभव गरिबक्सिन्। उहाँका ती दिव्य चरित्र यस्ता स्वर्णिम अक्षरमा यसरी अङ्कित हुँदैनन्। महान अतिमानुष चरित्र गर्नेवाला भइबक्सिन्छ। यस्मिन् स पादपद्मेन पस्पर्श पृथ्वी मिमाम कलिश्च तत्क्षणे नैव दुद्रुवे दूरतस्तराम। जुन दिन जति बेला श्रीमद् वरवरमुनि स्वामीजी महाराज अवतरित भइबक्स्यो, उहाँको पाउले पृथ्वीलाई छुँदा बित्तिकै कली त भागेर कुनामा कहाँ हो कहाँ लुकेर बस्यो। अत्यन्त टाढा गएर फेरि त्यहाँ झाँक्न नसक्ने, हेर्न नसक्ने, नजर लाउन नसक्ने गरी कहाँ हो कहाँ कन्दरामा अठेर बस्यो। यस प्रकारले सबै लोकको कल्याण गर्नको लागि स्वेच्छाले, भगवानको आज्ञाले, कर्मका अधीनमा भएर होइन, भगवानको आज्ञाले अवतार लिइबक्सिएका यी कुमारको सबै जात कर्म गरिबक्सियो। तत्काल नै 6 दिनका दिन छैठी, 12 दिनका दिनमा द्वादशे दिवसे 12 दिनका दिनमा तप्त चक्राङ्कनं कृत्वा दृष्ट्वा त तत्तेजो विशेषम शङ्ख चक्र लगाइदिई बक्स्यो, तप्त शङ्ख चक्र लगाइदिई बक्स्यो। यतीन्द्र प्रवण प्रभावमा लेखेको छ। ए तप्त चक्राङ्कनं कृत्वा देखियो, व्यक्तिहरूले त्यसै लहै लहैमा भगवानका दिव्य संस्कारलाई छोडेर अनि अरू संस्कार गरेर भयो भन्छन्। कति गल्ती गरेको, कसलाई त्यो धोका दिएको, कसलाई हो धोका दिएको, के भन्ने र? कहीँ कहीँ त्यस्तो अलमल परेका छन्।
त्यसो हुनाले अनि स्वामीजीको दिव्य तेज देखेर उहाँलाई अभिराम वराधीश नाम राख्नुभयो। भने अभिराम भनेको सुन्दरमा श्रेष्ठ, सुन्दरमा श्रेष्ठका मालिकहरू, यस्तो नाम राखिबक्सियो। अब केही समय श्रीमद् वरवरन स्वामी महाराज सिक्किल किडार नाम गरेको आफ्नो मावला गाउँमा बढी बक्स्यो। जसरी उहाँको श्रीविग्रह बढ्दै गयो, संसारमा अवतार लिएर त्यो अभिनय गर्दै, उहाँहरू त कर्मका अधीन भइबक्सेन र पनि अरूलाई आनन्द दिनको लागि क्रमशः बढ्दै जसरी जसरी उहाँको श्रीविग्रह बढ्दछ त्यही अनुसार ज्ञान भक्ति आदि गरेका दिव्य गुणहरू पनि, परभक्ति परज्ञान परमभक्तिहरू पनि तुलसी जति बढ्छन् त्यस्तै उसमा सुगन्ध नै बढ्दछ। त्यस्तै भक्तिको सौगन्ध पनि साथ साथ बढ्दै गयो। त्यही उहाँको चरित्रमा परभक्ति परज्ञानम परमा भक्तिरित्यपि वपुषा वर्धमानेन तत्तस्य ववृधेत्रयम्। वरवरन स्वामीजी महाराजको श्री विग्रहको अभिवृद्धिका साथमा उहाँका हृदयमा भगवानको प्रति जो परभक्ति परज्ञान र परमाभक्ति पनि क्रमशः बढ्दै गए। अब परभक्ति भनेको के हो, परज्ञान भनेको के हो, परमा भक्ति भनेको के हो? यसलाई दर्शनम परभक्ति स्यात् परज्ञानम तु संगमः पुनर्विश्लेष भीरुत्वम परमा भक्तिरिष्यते भनिन्छ। भगवानको दर्शन नपाइकन बस्न नसक्ने त्यस्तो परिस्थिति जसका हृदयमा आउँछ, आत्तिएर छटपटिएर नारायण कहाँ भेटिनुहुन्छ नि हजुर, हे प्रभु कति बेला दर्शन दिनुहुन्छ नि, हजुरको वियोगमा रुँदा रुँदा हालत यस्तो भयो भनेर हामीले त भन्छौँ मात्रै, हामीमा त्यो आउँदैन। कहिले रुन्छन् सम्झेर, कहिले टोलाउँछन्, कहिले नारायण हरि भन्दै बोलाउँछन्, त्यो दशा आउँछ। कहिले रुन्छन् सम्झेर, कहिले टोलाउँछन्, कहिले नारायण हरि भन्दै बोलाउँछन्, त्यस्तो अवस्था हुन्छ। दर्शन अवस्था त्यो। अनि अर्को अवस्था परज्ञान, भक्तिको परज्ञान दोस्रो अवस्था। परज्ञानमा भगवानले दर्शन नदिई सुख पाइबक्सिन्न, दर्शन दिइबक्सिन्छ। अर्को परमा भक्ति भनेको दर्शनले मात्र सन्तोष मान्दैनन्, दर्शन पाएका भगवानलाई सरप्प अँगालोमा राखेर कहिल्यै भगवानसँग वियोग नभइकन यसैसँगै हुन पाए हुन्थ्यो भन्ने त्यो दृढ भगवानको अनुरागलाई, त्यहाँसम्मको त्यो भक्तिलाई, दशालाई परमा भक्ति भनिन्छ। ती तिनटै दशा श्रीमद् वरवरमुनि स्वामी महाराजमा बढ्दै गयो। आज यहीँ राखौँ, भोलि शेष बनाउँला। लोकाचार्य गुरुवे कृष्णपाद सुनवे संसार भोगि सन्तष्ट जीव जीवात्मवे नमः। श्री शैलेश दया पात्रं धीभक्त्यादि गुणार्णवं यतीन्द्र प्रवणं वन्दे रम्यजा मातरं मुनिं। जय श्रीमन्नारायण। आमाहरूलाई बेर भएछ क्या, चाँडै सक्दियो हुन्थ्यो भन्ने भयो होला।
होइन, किन हुन्थ्यो, सुनिरहन पा हुन्थ्यो भन्ने छ नि अडियन्स शारदा रामानन्द सर।
जय हो, जय हो, जय हो। ल ल ल, त्यसो भने
यस्तो अडियन स्वामी, यस्तो दिव्य वाणी पनि, अडियन स्वामी यस्तो दिव्य वाणी पनि कहाँ राख्न मन लाग्छ र सुनिरहन मन लाग्छ, यस्तो शब्द छ स्वामी।
ल जय हो, जय हो, ल श्रीमन्नारायण।
समय नि अलिकति छोटो भयो, 9:30सम्म सुन्न पाए हुन्थ्यो क्या र के गर्नु र, अब स्वामीको भगवानको छैन होला समय प्रभु।
नारायण जय।
हरिओम जय श्रीमन्नारायण हरिओम।
ल ल, कहिले कहिले बढाउँला।
8 बजेको 9 बजे।